दर्शकवृन्द, साझा फुलबारी हेरिरहनुहुने सम्पूर्णमा मेरो नमस्कार छ। आज गोलमति धम्मदान बौद्ध विहारमा बुद्ध प्रतिमा स्थापना गर्नको लागि यहाँहरू र हामी सम्पूर्ण गोलमति धम्मदानका कार्य समिति साथै मुनि विहारबाट मुख्य भिक्षु अर्जुन भन्तेज्यूको साथमा स्वयं रिकभरीमा बुद्ध प्रतिमा ल्याएर आज स्थापना भइरहेको अवस्था छ, जसमा यहाँहरूले भिडियो मार्फत देखिरहनुहुनेछ कि भर्खरै काठमाडौँबाट यस गोलमति धम्मदान विहार परिसरमा आइरहेको छ, जो रिकभरी यानि कि क्रेन सर्भिस, जो ट्रकमा क्रेनमा जो बुद्ध प्रतिमा लिएर यहाँ स्वयं मुख्य भिक्षु अर्जुन भन्तेज्यू आइरहनु भएको छ र यो हजुरहरूले देखिरहनु भएको छ, जसमा यस ग्राउन्डमा जानको लागि मुस्किल मुस्किल अवस्था रहेको छ। क्रेन यहाँ भर्खरै सम्झाउन लागेका थियौँ, हामीले भर्खरै सम्झिएका थियौँ कि माटो फिलिङ माटो भएको कारणले त्यसमा हल्का माटो भएर यो ट्रक क्रेनको टायर दबेर यहाँ ग्राउन्डमा प्रतिमा लैजानको लागि धेरै मुस्किलको सामना गर्दै हामीहरूले अन्ततः यसलाई हामी ग्राउन्ड परिसरमा लैजान सफल भएका छौँ। र यो प्रतिमा 2.5 टन यानि कि 2500 किलोग्राम को वजन रहेको छ।
जान्छ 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 जान्छ
यो जमिन बेसबाट 7 फिट बेस, माउन्टिङ बेस र बेसबाट माथि बुद्ध प्रतिमा 7 फिट 7 5 12 फिटको यो प्रतिमा अहिले स्थापना हामीले गरिरहेका छौँ।
जान्छ क्या जान्छ, जान्छ क्या जान्छ।
यहाँले देखिरहनु भएको छ। यस प्रतिमा गोलमति धम्मदान बौद्ध विहारका आजीवन संरक्षक दाता
कोही भगवान् भने क्या हो? गुड, बोलाउनु पर्छ, नबोलिँदा चाहिँ बोलाएर हो है, किन बोलिनस् भनेर फेरि हटाउनु छोडिदियो
श्री दण्डबहादुर गेलाङ थापा मगरज्यू र उहाँका श्रीमती हेमा थापा मगरज्यूले निस्वार्थ यो जग्गा पनि दान पनि स्वयं गर्नुभयो र उहाँले नै यस प्रतिमामा पनि धेरै लगानी गरी उहाँले धेरै दान गरी उहाँले यस प्रतिमा निर्माण गरी यहाँ आज हामीले स्थापना गरिरहेका छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यस प्रतिमामा ठुलो योगदान मुख्य भिक्षु अर्जुन भन्तेज्यू यहाँ सामने देखिरहनु भएको छ। उहाँको योगदानले नै यो यति छिटो, यति सजिलै भनौँ, यति छिटो यस बुद्ध पूर्णिमाको दिन अगावै यस बुद्ध प्रतिमा स्थापना गर्न हामी सफल भएका छौँ। उहाँलाई हामी धेरै धेरै साधुवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यो हेभी वजनको बुद्ध प्रतिमा जो बेस बनाइएको छ, यसमाथि क्रेनबाट नै उठाएर यसमा हामीले स्थापना गर्न लागिरहेका छौँ।
हजुरले त के चिज लिएर होला त्यो भन्नुहोस् अब।
हजुरहरूले यहाँ देखिरहनु भएको छ र यो
हजुर ठिक छ ठिक छ ठिक छ ठिक छ, हजुर ठिक छ, राख्नुहोस् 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 ल।
2.5 टन यानि कि 2500 किलोग्रामको यस विशाल र एकदम हेभी प्रतिमा यहाँहरूको समक्ष जो गोलमति धम्मदान बौद्ध विहार परिसरमा हामीहरूले यहाँ सम्पूर्ण संयुक्त कार्य समिति र मुख्य भिक्षुको साथमा यस प्रतिमा हामीले स्थापना गर्न लागिरहेका छौँ।
अब फेरि यो मूर्तिको जो अब अनलोड गर्नु पऱ्यो नि।
यस स्थान गोलमति धम्मदान बौद्ध विहार सञ्चार मार्ग बुद्ध चोक, पहिले ढाँडगाउँ भनेर पनि चिन्ने गरिन्थ्यो, यसलाई सञ्चार मार्ग बुद्ध चोकबाट नै अहिले नामाङ्कित भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
खै भगवान्
यहाँहरूले देखिरहनु भएको छ यो यति छिटो नै यो प्रतिमा स्थापना भइरहेको छ।
खोइ त भगवान्लाई नमस्कार गरेको।
यो मुख्य भिक्षु अर्जुन भन्तेज्यू र यहाँका आजीवन संरक्षक जगदाता श्री दण्डबहादुर गेलाङ थापा मगरज्यू र उहाँकै धर्मपत्नी हेमा गेलाङ थापा मगरज्यूको पहल कदम र उहाँको अथक प्रयासबाट नै यो बन्न सफल भइरहेको छ। उहाँलाई हामीहरू सम्पूर्ण कार्य समिति, संस्थापक समिति, सम्पूर्ण समितिको तर्फबाट साधुवाद, शुभ मङ्गलम भन्न चाहन्छौँ।
हुँदैछ नि। मूर्ति आइपुग्यो ल। बोल्नु नि तपाईँ ल।
यो हेभी प्रतिमा हामीले क्रेन मार्फत नै माउन्ट गर्न लागिरहेका छौँ। यसको प्रतिमाको टोटल जमिनदेखि पुरा उचाइ 12 फिट, जो प्रतिमा माउन्ट गर्ने बेसको 5 फिट र प्रतिमाको 7 फिट, 7 5 12 फिट कुल रहनेछ। र यसलाई हामीहरूले क्रेनको माध्यमबाट नै गाडीबाट हामीहरूले माउन्टमा हामीले माउन्टिङ गर्दैछौँ।
ल आउनु सर, आउनु सर, ल।
यहाँहरूले अवलोकन गर्नुहोला। यो अहिले भर्खरै गाडीबाट हामीले क्रेनबाटै निकालेर जो बेसमा माउन्ट गर्दैछौँ। यो खास गरी बुद्ध जयन्तीको दिनमा उद्घाटन कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई चुलै निम्तो छ, आउनुहोला, अवलोकन गर्नुहोला र बुद्धका महान वाणी र उहाँले प्रतिपादन गर्नुभएका शान्तिका अग्रदूत, शान्तिका सन्देश र एसियाकै लाइट मानिने महामानव सिद्धार्थ गौतम बुद्धका सन्देशहरू सुन्ने, सुनाउने, बुझ्ने र नसुनेका र नबुझेकालाई बुझाउने एक क्रम जारी रहनेछ।
ल ल ल ल खर्ला। अझै अगाडि, अझै पछाडि।
र आउनुहोस् हजुर, हामी पनि मिलेर यस सन्देशलाई आत्मसात गरौँ र जीवन धन्य बनाऊँ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र भर्खरै हामीहरूले माउन्ट गरिसक्यौँ र यो रिकभरी अब क्रेन रिटर्न ब्याक भइरहेको अवस्था छ।
बडा मजा लाग्यो। ल ल ल, छर्नु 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 पालो।
जो क्रेन काठमाडौँबाट प्रतिमा लिएरै आएको थियो र यो अहिले भर्खरै प्रतिमा स्थापना भए पश्चात फेरि टेलिकम परिसरबाट फर्कँदैछ। यहाँहरूलाई जानकारी गराउन चाहे। अब यस प्रतिमाको समुद्घाटन कार्यक्रम बुद्ध जयन्तीको दिन हाम्रै नगर प्रमुख श्री कृष्णबहादुर थापा मगरज्यूको बाहुल्यताबाट हुने भएको हुँदा यहाँहरू सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई आग्रह गर्न चाहे र उहाँलाई चुलै निम्तो गर्न चाहे। यो गोलमति धम्मदान बौद्ध विहार परिसरमा आई उद्घाटन सत्र सफल गरिदिन र उद्घाटन कार्यक्रममा बुद्ध प्रतिमा दर्शन र यहाँहरूलाई चुलै निम्तो छ र उद्घाटन सत्रको लागि बुद्ध पूर्णिमाको दिन यहाँहरूले यस परिसरमा उद्घाटन सत्रमा समावेश हुन पनि आग्रह गर्दछु।
नेपाल टेलिकम परिसरमा आज बुद्ध मूर्तिको स्थापना गरिएको छ।
साथै बुद्धका सन्देशहरू बुझ्ने, बुझाउने, सुन्ने र सुनाउने कार्यक्रम यथावत रहनेछ र हाम्रो भिक्षुद्वारा धर्मदेशना र विविध कार्यक्रमहरू, ध्यान योग बारेमा विविध कार्यक्रम रहने कार्यक्रम छ।
सिंहमाया किनारा यस्तो।
आउनुहोस्, बिहारको अवलोकन भ्रमण गर्नुहोस्। कमी कमजोरी भएमा औँल्याइदिन पनि यहाँहरूलाई आग्रह गर्न चाहे। गोर्खा जहाँ त्यहाँ जीवित छ भन्ने मूल मन्त्रको साथ यस बिहारको तीव्र रूपले निर्माण भइरहेको यहाँहरूलाई पनि जानकारी गराउन चाहे। हस्त भवतु सर्व मङ्गलम। साधु साधु।